यस संसारमा, यस जगतमा प्रत्येक व्यक्तिहरू केही न केही प्रकारले निर्बलता अवश्य छन्। जस्तै कोही छिटो दौडिन पाउँदैनन्, छिटो दौडिन सक्दैनन् भने कसैले ज्यादा भारी उठाउन सक्दैनन्। त कोही रोगले पीडित भएका छन् भने त कसैले आफूले पढेको पाठलाई स्मरण गर्न सक्दैनन्। यस्ता उदाहरणहरू हजारौं छन्, अनन्त छन् यस्ता उदाहरणहरू। के हजुर यस्तो व्यक्तिलाई चिन्नुहुन्छ जसलाई सबै थोक प्राप्त भएको छ, जो निर्बलता भन्ने कोही कहिले पनि छैन? तर हामी जीवनको त्यो निर्बलतालाई जीवनको केन्द्र बनाएर जिउने गर्छौँ, जस कारणले हाम्रो हृदयमा दुःख, असन्तोष भन्ने रहिरहन्छ। निर्बलता मनुष्यहरूलाई जन्मदेखि नै अथवा संयोगले प्राप्त हुन्छ, किनकि उसले निर्बलतालाई आफ्नो मर्यादा बनाउने गर्दछ। तर कोही व्यक्तिहरू यस्ता पनि हुन्छन् कि जो आफ्नो पुरुषार्थ र परिश्रमबाट त्यो निर्बलतालाई पराजित गर्दछन्। के फरक छ त्यसमा र उनीहरूमा र अरू सामान्य व्यक्तिहरूमा? हजुरले कहिले विचार गर्नुभएको छ? तर यसको उत्तर अत्यन्तै सजिलो छ। जो व्यक्ति निर्बलताबाट पराजित हुँदैन, जसले पुरुषार्थ गर्ने सामर्थ्य राख्दछ हृदयमा, उसले निर्बलतालाई पार गर्दछ। अर्थात् निर्बलता भनेको ईश्वरले अवश्य दिनुहुन्छ, तर मर्यादा मनुष्यको मनबाट नै निर्मित हुने गर्दछ। आफै विचार गर्नुहोस्।